दर्शकबिन, मधेसमा खाना पकाउने ग्यासको संकट, सिलिन्डर बोकेर डिलर डिलर धाउँदै उपभोक्ता, कालोबजारीको आशंका। हो दर्शकबिन, कल्पना गर्नुहोस् त, घरमा खाना पकाउने बेला भयो तर चुलो बाल्ने ग्यास छैन। खाली सिलिन्डर बोकेर बिहानदेखि बेलुकासम्म डिलर डिलर धाउँदा पनि ग्यास भेटिँदैन। आखिर मधेसमा यस्तो अवस्था किन आयो? ग्यास साँच्चीकै सकिएको हो कि कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी भइरहेको छ? मधेसमा यति बेला देखिएको यो संकटको वास्तविकता के हो? हेर्नुहोस् यो विशेष रिपोर्ट। दर्शकबिन, मध्य प्रदेशका अधिकांश जिल्लामा खाना पकाउने एलपीजी ग्यासको आपूर्ति प्रभावित भएपछि हजारौं उपभोक्ताहरू गम्भीर समस्यामा परेका छन्। केही सातादेखि ग्यास सहज रूपमा नपाउँदा घर परिवारदेखि होटल, रेस्टुरेन्ट तथा साना व्यवसायीहरू समेत प्रभावित बनेका छन्।
कतौ भेटै छै, कतौ नहि भेटै छै, सब ब्लैक करै छै। कहुना सुनऽमे आयल ब्लैक करै छै। की करू, विद्यार्थी छै, हमर लड़का विद्यार्थी छै। आब देखियौ, हम
मध्य प्रदेशका राजधानी जनकपुरधाम सहित वीरगञ्ज, लाहान, राजविराज, मलङबाग, गैर, कलैया लगायतका मुख्य बजारमा अहिले एउटै दृश्य देखिन्छ, खाली सिलिन्डर बोकेर डिलर डिलर धाइरहेका उपभोक्ताहरू। ग्यास नपाएपछि धेरै डिलरहरूले उपभोक्ताको नाम टिपेर फर्काइरहेका छन् भने कतिपय पसलहरूमा त तला समेत लागेको छ। केही खुलेका पसलहरूमा पनि ग्यास सकिएको तथा नयाँ ग्यास नआएको भनेर एउटै जवाब फर्काइरहेका छन्।
ग्यास कोटा रेटमे उपलब्ध है, बहुत कम, जते होबाक चाही तते उपलब्ध हमरा सबके नहि होइ छै। तऽ एहिठमन बड़का बड़का घाट व्यापारी सब कुंडली मारि कऽ बैसल छै, हुनका सबके बेसी उपलब्ध छै। आ छोटका सब जे छी हमसब, हमरा सबके कनि मनि दै छै 50 टाका, आ वहीमे जे छै से वितरण करऽ पड़ै छै।
अभी तक अवस्था केना है गैस?
ग्यास एखनका अवस्था आब कृत्रिम अभाव कहू, सरकार कहै छै जे दै छियै, लेकिन एहिठमन आबि कऽ जे छै से नहि अबै छै हमरा सब लग।
जनकपुर धामको रामानन्द चौक, पिडारी चौक, थापा चौक, भानु चौक, मुरली चौक र पेटिया बजार लगायतका क्षेत्रमा यही समस्या देखिएको छ। यसको प्रत्यक्ष असर दैनिक जीवनमा परेका छन्। विशेष गरी डेरा बस्ने विद्यार्थी, स्वास्थ्यकर्मी, ज्यालादारी मजदुर र साना होटल सञ्चालकहरू सबभन्दा बढी प्रभावित भएका छन्। धेरैले नियमित खाना पकाउन समेत नसकेको अवस्था आएको बताएका छन्। यता उपभोक्ताहरूले भने बजारमा कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी भइरहेको गम्भीर आरोप लगाएका छन्। केही स्थानमा बढी मूल्य लिएर ग्यास बिक्री वितरण भइरहेको गुनासो समेत गरेका छन्।
बेचऽके लेल छै, हमरा ब्लैक लेल नहि दै छै।
हाँ, उहे बात है, जायज बात।
2100 रेट छै, मानि लिअ 2500 रुपया अहाँसँ लेलकै तऽ 400 से हम कोन घर बान्हि लेबै?
कोन घर बान्हि?
लेकिन अहाँके आत्मामे तऽ दुख भेल जे आंटी बेसी पैसा लेलक। अहाँ जे हमरा गैस छै अहाँ लऽ जाउ, बस। आ दोसरो गोटा हमरा बेच देलखिन, हमरा काउंटरमे ओते गैसके पैसा दऽ देलखिन, हमरा ओहू लेल कोनो एतराज नहि।
से तऽ सरकारी रेट छै, सरकारी रेट छै सब।
ओकर बस।
केला 2 रुपया कमाई के लोभ में केला ब्लैक करतै?
नहि करै छी, दोसर बड़का बड़का डिलर ब्लैक करै छै।
तर ग्यास व्यवसायी संघ धनुषाका अध्यक्ष फुलदेव पण्डितले भने ग्यास अभाव कृत्रिम नभएको दावी गरेका छन्। उनका अनुसार समस्या आपूर्ति प्रणालीमा आएको अवरोधका कारण भएको हो, जसका कारण नियमित रूपमा ग्यास वितरण हुन सकेको छैन।
गलत बात है। हम गैस
पब्लिक सब ई प्रतिक्रिया दै छै।
हमर स्वयं पसल बंद रहे, हमर अदर से हमरो पसल बंद रहे, लेकिन देखैत हेबै अहाँ आयल होबै अभी कते भीड़ भाड़ छै। प्लस हम मोबाइल उठाबऽ के नौबत भेलै छै तते है फोन भरि दिन में कहुना नहि तऽ हमरा लगे 700 800 फोन अबैत होतै। हमसब उपभोक्ता सबके इएह कहबै जे धैर्य धारण रखू और जे स्टॉक घर में नहीं करू और जे है तैसे चलाओ और दूटा के नहीं लिअ, एकटा के लिअ और तकर बाद 20 दिन 25 दिन के बाद लेबै तऽ सहज भऽ जेतै। कते उपभोक्ता सब की करै छै, एगो गैस लेलक आ फेर दोसर के माध्यम से पठा देलक, खोललक, घर में इहो चीज सब नहीं हो नहीं होबऽ पड़लै।
स्टॉक कऽ के रखलक। चालू रह पड़लै,
और उपभोक्ता सबके हम सचेत कराबऽ चाहै छी जे खास करके उपभोक्ता सबके घर में आइए के मिति से चेकिंग सेहो शुरू होतै। जिनका घर में एक्स्ट्रा गैस रहतै ओ प्रशासन उठा के लऽ जेतै, ओहिके कोनो काल्हि के दिन में लेखा जोखा नहीं होतै।
यता उपभोक्ता अधिकार कर्मीहरूले पनि सरकारसँग तत्काल बजार अनुगमन गर्न माग गरेका छन्। उनीहरूले बजारमा ग्यासको वास्तविकता, मौजात, वितरण प्रक्रिया र डिलरहरूको बिक्री अभिलेख छानबिन गरी कृत्रिम अभाव तथा कालोबजारी नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय, नेपाल आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले संयुक्त रूपमा प्रभावकारी कदम चलाउनु पर्ने बताएका छन्। आपूर्ति सहज नहुँदा मध्य प्रदेशका हजारौं घर परिवार, होटल, रेस्टुरेन्ट तथा साना व्यवसायीहरू प्रत्यक्ष रूपमा प्रभावित भइरहेका छन्। अब सबैको एउटै प्रश्न छ, गैस कहिले सहज रूपमा पाउँछ र उपभोक्ताले कहिले राहत पाउँछ? मध्य प्रदेशमा देखिएको ग्यास सङ्कटबारे तपाईँको धारणा के छ? पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यस्तै तथ्यपरक र विश्वसनीय समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बेस त नमस्ते, नमस्कार, धन्यवाद।